साथीहरू, श्रम संस्कृति पार्टीले चाहिँ देशैभरिको उम्मेदवारहरूले के कति ल्याउनु भयो भनेर म देखाउन गइरहेको छु। एकचोटि हेर्नुहोला है। कान्तिपुरको वेबसाइटमा गएर हेर्छु म चाहिँ, यहीँबाट टक्क है। अहिले प्रदेश बागमती प्रदेशको हेरौँ पहिले होइन। बागमतीको काठमाडौँबाट हेरौँ, काठमाडौँ क्षेत्र नम्बर 1बाट हेरौँ साथीहरू है। यो काठमाडौँको क्षेत्र नम्बर 1 यहाँ पर्छ। यहाँबाट निर्वाचित हुनुभएको रन्जुधर नेउपाने रहेछ, प्रथम हुनुभएको। र यहाँ श्रम संस्कृतिलाई खोज्छौँ हामीले, कति मत ल्याए त काठमाडौँ क्षेत्र नम्बर 1मा। श्रम संस्कृतिले यहाँ 0 मत ल्याउनु भएको रहेछ। 0 मत नै चाहिँ नहुनु पर्ने हो होइन। अनि क्षेत्र नम्बर 2मा जाउँ हामी। क्षेत्र नम्बर 2 यो हो, जहाँ चाहिँ सुनिल केसी विजय हुनुभएको छ। र यहाँ क्षेत्र नम्बर 2मा श्रम संस्कृति पार्टीबाट कति आयो, यहाँ पनि साथीहरू 0 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 3मा जाउँ हामी। काठमाडौँ क्षेत्र नम्बर 3मा राजुनाथ पाण्डे विजय हुनुभएको छ र श्रम संस्कृति पार्टीका सुभाष घिसिङले यहाँ 374 जनाले चाहिँ नि मत हालेर उहाँलाई सपोर्ट गर्नुभएको छ। क्षेत्र नम्बर 4मा जाउँ। काठमाडौँ क्षेत्र नम्बर 4 चाहिँ यो पर्ने रहेछ साथीहरू। पुकार बम, यो एरियामा कपन, बुढा नीलकण्ठ, चाबेलहरू पर्छ। उहाँले चाहिँ श्रम संस्कृति पार्टीले 756 जनाले उहाँलाई समर्थन गर्नुभएको छ साथीहरू। वरुण अमात्य हुनुहुन्छ काठमाडौँ 4को चाहिँ। त्यसपछि हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा हामी सस्मित पोखरेल राष्ट्रिय स्वतन्त्रबाट विजयी हुनुभएको छ। त्यस्तै हामी श्रम संस्कृति पार्टीबाट अमित थापाले कति ल्याउनु है, 769 जनाले उहाँलाई अमूल्य भोट दिएर समर्थन जनाउनु भएको छ साथीहरू। यो धेरै राम्रो मत हो। र काठमाडौँ 6मा जाउँ। काठमाडौँ 6मा शिशिर खनाल विजय हुनुभएको छ, उहाँलाई बधाई। जो जति जित्नु भएको छ उहाँ सबैलाई बधाई भन्न चाहन्छु। श्रम संस्कृतिका लावती थापा, डाक्टर लावती थापा उहाँ हुनुहुन्छ। उहाँले 418 मत ल्याएर आफ्नो पार्टीलाई स्थापित गर्नुभएको छ। 7 नम्बरमा जाउँ हामी। काठमाडौँ 7बाट हामी खोज्छौँ। काठमाडौँ 7 का उम्मेदवार गणेश पराजुली हुनुहुन्छ, उहाँलाई विजयी हुनुभएको छ, निर्वाचित हुनुभएको छ। श्रम संस्कृतिले यहाँ पनि 446 मत मणिराम बहादुर प्रधानले प्राप्त गर्नुभएको छ। त्यसपछि हामी 8मा जान्छौँ। क्षेत्र नम्बर 8, क्षेत्र नम्बर 8, क्षेत्र नम्बर 8मा हामी जान्छौँ। यो रहेको छ क्षेत्र नम्बर 8, विराज भक्त श्रेष्ठ हुनुहुन्छ, उहाँ निर्वाचित हुनुभएको छ। र श्रम संस्कृति पार्टीले कति ल्यायो म देखाउन चाहन्छु तपाईँहरूलाई। शिव सुन्दर कर्माचार्यले 0 मत भनेर यहाँ आएको छ। 0 नै मत त नहुनु पर्ने हो, यद्यपि यो वेबसाइटमा त्यस्तै देखाएको छ। त्यो के कति कसो हो। 9मा जाउँ हामी। क्षेत्र नम्बर 9मा डोल प्रसाद अर्याल विजयी हुनुभएको छ भने श्रम संस्कृति पार्टीले बलराम श्रेष्ठले 168 जनाले चाहिँ नि श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुभएको छ साथीहरू। अब हामी क्षेत्र नम्बर 10मा जाउँ। क्षेत्र नम्बर 10मा कतिजनाले सपोर्ट गर्नुभएको छ, यो अलिक ठुलो पनि रहेछ यो क्षेत्र नम्बर 10।
र यहाँ हुनुहुन्छ प्रदीप विष्ट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय, उहाँलाई बधाई। र श्रम संस्कृति पार्टीले धनबहादुर श्रेष्ठले कति ल्याउनु भएको छ भने 458 जनाले श्रम संस्कृतिको सिद्धान्त, हर्कवादको सिद्धान्तलाई मन पराएर सपोर्ट गर्नुभएको देखिन्छ। यसरी सरस्वती हेर्दाखेरि बागमती प्रदेशको काठमाडौँमा हेऱ्यौँ हामीले। त्यसपछि हामी भक्तपुरमा जान्छौँ। भक्तपुर 1मा हामी खोज्छौँ। भक्तपुर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हुनुभएको छ। श्रम संस्कृति पार्टीले विष्णुहरि नेहुन सुतुले 290 जनाले उहाँको लागि सपोर्ट गर्नुभएको देखिन्छ। क्षेत्र नम्बर 2मा जाउँ हामी, जहाँ चाहिँ राजीव खत्री र महेश बस्नेतले एकदम चर्चित ठाउँ थियो यो। उहाँको मतान्तर हेर्नुहुन्छ भने 31,000 छ साथीहरू है। यहाँ हाम्रा श्रम संस्कृतिका अर्जुन बासुले 665 मत ल्याएर उहाँको आफ्नो पार्टीलाई यहाँसम्म ल्याउनलाई 635 जनाले उहाँको श्रम संस्कृति पार्टीको सिद्धान्त मन परेर सपोर्ट गर्नुभएको देखिन्छ साथीहरू। त्यसपछि हामी ललितपुरमा जान्छौँ। ललितपुर क्षेत्र नम्बर 1मा बुद्धरत्न महर्जन राष्ट्रिय स्वतन्त्रबाट विजयी हुनुभएको रहेछ। श्रम संस्कृति पार्टीले 112-22 मत ल्याउनु भएको रहेछ। क्षेत्र नम्बर 2 ललितपुर क्षेत्र नम्बर 2मा सरोज राई हुनुहुँदो रहेछ। यहाँ श्रम संस्कृति पार्टीका तर्फबाट 608 मतले श्रम संस्कृति पार्टीको सिद्धान्तलाई मन पराउनु भएको छ र उहाँले मत दिनुभएको छ 608 जनाले। र ललितपुर क्षेत्र नम्बर 3मा जाउँ हामी। ललितपुर क्षेत्र नम्बर 3 एकदमै चर्चाको विषय रहेको थियो, किनकि यहाँ तोसीमा कार्की हुनुहुन्थ्यो, जो पहिले पनि उहाँले निर्वाचित हुनुभएको सांसद हुनुहुन्थ्यो। उहाँको मत चाहिँ 43,096 ल्याउनु भएको रहेछ। मतान्तरै 34,051को छ। यहाँ नि श्रम संस्कृति पार्टीले ऋतुवर्तन राई हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रो मत ल्याउनु भएको रहेछ। यहाँ चाहिँ झन् 1472 मत ल्याउनु भएको रहेछ। अर्को बाललाई मन पराउनु हुने उहाँ यहाँ 1472 जना हुनुहुँदो रहेछ, उहाँको सिद्धान्तलाई मन पराउनु हुने है। र हामी ललितपुरको हेरिसकेपछि हामी चितवनतिर जान्छौँ। चितवन अहिले हामी बागमती प्रदेशको हेर्दैछौँ। चितवन क्षेत्र नम्बर 1तिर जाउँ हामी। क्षेत्र नम्बर 1मा हरि ढकाल हुनुहुन्छ। उहाँको कुल मत 58,208 भएर विजय प्राप्त गर्नुभएको छ। मतान्तरकै कुरा गर्ने हो भने 45,175 र श्रम संस्कृति पार्टीका अनिल तामाङ साथीहरू यहाँ 1165 जनाले हर्कवादलाई मन पराउनु भएको छ, हर्कवादको सिद्धान्तलाई, र उहाँहरूले 1165 जनाले समर्थन गर्नुभएको छ। यो म बागमती प्रदेशको सबै जिल्लाको श्रम संस्कृति पार्टीले कति ल्यायो भनेर म यहाँ देखाउन गइरहेको छु। यहाँ एकदमै चर्चित ठाउँ यो चितवन। यहाँ रवि लामिछानेले तिनचोटि योसँग तिनचोटि मत चुनाव प्रतिनिधि सभाको लडिसक्नु भएको छ। उहाँको 54,402 मत, प्रत्येक प्रतिनिधिको चुनाव हुँदाखेरि उहाँको मत बढ्दै गएको अनुमान गर्न सकिन्छ। यसपालि 39,838 मतको फराकिलो मतान्तर रहेको छ। र यहाँ मिलन थापा मगर हुनुहुन्छ साथीहरू। चितवनमा मिलन थापा मगर श्रम संस्कृति पार्टीबाट हुनुहुन्थ्यो। उहाँहरूले पनि 751 जनाले हर्कवाद यानि कि श्रम संस्कृति पार्टीको सिद्धान्तलाई मन पराएर 751 जनाले समर्थन गरेको र भोट हालेको प्राप्त भएको छ। क्षेत्र नम्बर 3तिर जाउँ। यो एकदमै चर्चाको विषय रहेको क्षेत्र रहेको थियो साथीहरू। सोभिता गौतम यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट 59,277 भारी मत हो यो। मतान्तर 38,662 रहेको छ।
उहाँ एकदमै राम्रो क्यान्डिडेट पनि हो, उहाँलाई बधाई भन्न चाहन्छु। यहाँ पनि श्रम संस्कृति पार्टीका तोजमान गुरुङ हुनुहुन्छ। तोजमान गुरुङले पनि हर्कपात र श्रम संस्कृति पार्टीको सिद्धान्तलाई मन पराएर 650 जनाले समर्थन गरेको हामी जानकारी गराउन चाहन्छौँ। त्यसपछि हामी मकवानपुर जाउँ। मकवानपुर क्षेत्र नम्बर 1मा जाउँ। मकवानपुर क्षेत्र नम्बर 1को नतिजा रहेछ प्रकाश गौतम राष्ट्रिय स्वतन्त्र पार्टी 36,033 लिएर विजय हुनुभएको रहेछ। र श्रम संस्कृति पार्टीका उम्मेदवार यहाँ श्रम संस्कृति पार्टीका विद्या श्रेष्ठ महर्जनले 1024 जनाले हर्कपतलाई सिद्धान्तलाई मन पराएर उहाँले भोट ब्यालेटमा खसाल्नु भएको छ। साथीहरू, यो पनि एकदमै राम्रो मत रहेको छ, 1024 जना ल्याउनु भएको रहेछ मकवानपुर क्षेत्र नम्बर 1मा। हामी 2मा जाउँ। 2मा रहेको छ 30,050 लिएर प्रशान्त उप्रेती राष्ट्रिय स्वतन्त्र विजय हुनुभएको छ। श्रम संस्कृतिका युनेस लामा सिङतानले 932 मत हर्कपत यानि कि श्रम संस्कृति पार्टीको पक्षमा मतदान गर्नुभएको छ। साथीहरू, बागमती प्रदेशको विभिन्न क्षेत्रमा हामीले हेरिसक्यौँ। अहिले हामी रामेछापतिर जाउँ एकचोटि। रामेछापमा एउटा क्षेत्र नम्बर रहेछ। क्षेत्र नम्बर 1मा कृष्णहरि बुढाथोकी राष्ट्रिय स्वतन्त्र विजय हुनुभएको छ। रामचन्द्र खड्का तेस्रो स्थानमा, माधव प्रसाद ढुङ्गेल दोस्रो स्थानमा रहेछ। यहाँ श्रम संस्कृति पार्टीका ढाल बहादुर खपाङ्गी मगरले 1336 मत ल्याउनु भएको छ। साथीहरू, उहाँले पनि एकदमै राम्रो मत ल्याउनु भएकै हो। र अब हामी कहाँ जान्छौँ भन्दाखेरि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा जान्छौँ। साथीहरू, यहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा श्रम संस्कृति पार्टीका फुर्बा तामाङले 177 जनाले समर्थन जनाउनु भएको हामी देख्न सक्यौँ। क्षेत्र नम्बर 2मा जान चाहन्छु। क्षेत्र नम्बर 2मा श्रम संस्कृति पार्टीका भानु श्रेष्ठले 125 मत ल्याउनु भएको रहेछ। साथीहरू, यसरी विभिन्न जिल्लामा नुवाकोटमा हेर्छौँ हामी। क्षेत्र नम्बर 1 र 2 रहेछ नुवाकोटमा। क्षेत्र नम्बर 1मा श्रम संस्कृति पार्टीका दावा फेन्जु लामा तामाङले 288 मत प्राप्त गर्नुभएको रहेछ। र क्षेत्र नम्बर 2मा हेरौँ। क्षेत्र नम्बर 2मा विनोद कुमार तामाङले 396 मत प्राप्त गर्नुभएको रहेछ। यसरी सबै जिल्लामा श्रम संस्कृति पार्टीका क्यान्डिडेटहरूले प्राप्त गर्नुभएको छ। रसुवाको हेर्छौँ हामी। 1 नम्बर क्षेत्र रहेछ यहाँ रसुवामा। रसुवामा श्रम संस्कृति पार्टीको उम्मेदवार नभएको हामी प्राप्त गर्यौँ। बागमती प्रदेशको रसुवा जिल्लामा चाहिँ उम्मेदवार नभएको जानकारी प्राप्त भएको छ। धादिङमा जाउँ। धादिङ क्षेत्र नम्बर 1मा श्रम संस्कृति पार्टीले 147 मत ल्याउनु भएको रहेछ। क्षेत्र नम्बर 2मा हेरिहाल्यौँ हामीले। क्षेत्र नम्बर 2मा श्रम संस्कृति पार्टीका उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न भन्ने। ल, टासी लामा तामाङले यहाँ चाहिँ 0 मत भनेर देखाएको छ धादिङमा है। त्यसपछि हामी जान्छौँ नुवाकोटतिर। नुवाकोटमा क्षेत्र नम्बर 1 र 2 रहेको छ। नुवाकोटका उम्मेदवार को हुनुहुन्छ होइन? यहाँ पनि टासी लामा तामाङले 0 मत प्राप्त गर्नुभएको हामी हेर्न सक्यौँ। त्यसपछि हामी काभ्रे पलाञ्चोकतिर जान्छौँ। क्षेत्र नम्बर 2 को हेरौँ। क्षेत्र नम्बर 2 मा श्रम संस्कृति पार्टीका टङ्कबहादुर लामाले 383 मत लिएर ल्याउनु भएको रहेछ र एकमा को हुनुहुन्छ हेरौँ। श्रम धीरज लामा हुनुहुँदो रहेछ, 287 मत ल्याएर उहाँले दोलखामा क्षेत्र नम्बर 1, दोलखाको क्षेत्र नम्बर 1 हेरौँ साथीहरू। श्रम संस्कृति पार्टी दोलखामा पनि उपस्थिति नजनाएको अवस्था रहेछ। दोलखा जिल्लामा दोलखामा हेपबहादुर थामी हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट, उहाँले 381 मत ल्याउनु भएको रहेछ। यसरी सिन्धुलीमा जाउँ। सिन्धुली 1मा के छ? सिन्धुली 1मा त एकदमै राम्रो रहेछ साथीहरू। श्रम संस्कृति पार्टीको 2596 मत ल्याउनु भएको रहेछ। उहाँलाई धेरै धेरै बधाई निमबहादुर मोक्तान। साथै जसले यो भोट दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सिन्धुली क्षेत्र नम्बर 1मा एकदमै राम्रो मत ल्याउनु भएको रहेछ। सिन्धुली क्षेत्र नम्बर 2मा को हुनुहुन्छ? श्रम संस्कृति पार्टीका उम्मेद्वार यहाँ चाहिँ इन्द्रबहादुर विक उठ्नु भएको रहेछ। उहाँको चाहिँ 0 मत भनेर देखाएको छ साथीहरू। र हामी जान्छौँ अब सिन्धुलीपछि हामी रामेछाप क्षेत्र नम्बर 1 को त हामी हेरिसकेका रहेछौँ, ढालबहादुर खपाङ। यसरी हामीले बागमती प्रदेशका सम्पूर्ण मत हेऱ्यौँ। लगभग लगभग तिनवटा जिल्ला क्षेत्रमा चाहिँ 0 मात्रै आएको यहाँ देखायो। अब त्यो चाहिँ के कति हो कस्तो हो हामीलाई थाहा भएन, तर यो वेबसाइटमा हेर्दाखेरि तिनवटा क्षेत्रमा चाहिँ 0 मत ल्याएको हामीले भेटायौँ र सबैभन्दा धेरै मत आएको सिन्धुली 1बाट रहेछ बागमती प्रदेशमा। र अब हामी त्यस्तै कोशी प्रदेशको नि हेर्छौँ, सबै प्रदेशको हेर्छौँ है त हामीले यो बागमती प्रदेशको।